हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आएको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। आज चाहिँ म घरको यतापट्टिबाट भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त साथीहरू? हेर्नुहुँदैछ कि हेर्नुहुँदै छैन? हेर्नुहुनेहरूले लाइक कमेन्ट गर्नु पनि नबिर्सिनु होला साथीहरू भन्दै आज अर्को भिडियो लिएर आइसकेको छु म चाहिँ। तपाईँहरू के के गर्दै हुनुहुन्छ त? दसैँ लागिसकिसक्यो, दसैँको तयारी के कस्तो छ? अब त दसैँ त कति छ र आउनु होइन, खालि दसैँकै मात्रै कुरा गर्छ भिडियोमा चाहिँ भन्ने जस्तो पनि लाग्छ होला। तर घरदेखि अलिक टाढो भएपछि चाहिँ चाडबाडको चाहिँ धेरै नै महत्त्व हुँदो रहेछ जस्तो लाग्दैछ नि, मेरो मनमा चाहिँ लाग्छ नि साथीहरू। मेरो चाहिँ यस्तो छ साथीहरू तयारी। दसैँमा मासुमा लाएर खाने मसला रोपेको, तर मैले धेरै पातलो रोपेछु लसुनी। लसुन साग हानेको छु। अस्ति रोपेको कोपी यत्रो यत्रो भयो है साथीहरू। मेरो भिडियो हेरिराख्नुहुनेहरूलाई त थाहा छ, अस्ति रोपेको देख्नुभएको छ। यत्रो यत्रो हुँदैछ कोपीहरू, तर यो कोपी त दसैँमा खानु मिल्दैन। अब यो लसुनहरू चाहिँ दसैँको लागि ठ्याक्क हुन्छ भनेर रोपेको हो। अब मलजल लगाएर पनि खाने त बनाउनु पर्यो नि होइन साथीहरू। यस्तो छ मेरो चाहिँ तयारी। आज खाना पनि म यस्तो खाँदैछु, भुटीमाम र करेन्ट चाउचाउ खाँदैछु साथीहरू। 12 बज्न आँटिसकिसक्यो होला, अहिले खाना चाहिँ खाँदैछु म चाहिँ। आज ढिलो भइहाल्यो। होइन, भएको छ नि त फेरि। चाखा त, चाखा। माम खाने? करेन्ट र बासी भात चाहिँ मलाई साह्रो मनपर्छ। मेरो साथी, फुपूको साथी है। फुपू भएदेखिको करेन्ट र बासी भात दह्रो खुवाइ हिउँदैछ है फुपू भएदेखिको। ला, पिरो भयो? पिरो छ भनेको नि त मैले। पानी बट्टी ल्याउ ल, बट्टी, बट्टी। अब खाना खाएर चाहिँ म खोर जान्छु साथीहरू। खोर्सानी पर राख। पुगो खोर्सानी। ज्यान बनाउनुको लागि त खानु पऱ्यो नि। करेन्टकै खोर्सानीले यहाँ मलाई रुवाइछ कहिले पर लगाई। यत्रो यत्रो घाँस अनि एक थाल भात खानुपर्छ, अनि पो मेरो जस्तो ज्यान बनिन्छ त साथीहरू। हिजो म करेन्ट खाएको थिएँ छ्यामासँग, फेरि आज पनि खाना नरुचेर करेन्ट लिएरै खाएको। पानी पोखियो, पानी पोखियो। पानी त्यो चोबेर खाने होइन हौ, चोबेर खाने होइन, चोबेर खाने होइन। यस। उचालेर खाऊ न। हेलो साथीहरू भन्देऊ त। सन्चै हुनुहुन्छ?
सन्चै छ साथी? सन्चै छ साथी? खाने? के भयो भने? हुन्छ। नरुनु नि फेरि। ओके। चाचाउ एउटा दिनु पर्यो। सक्छ कि सक्दैन खानु पिरोले। मिठो? अँ? हिँड्नु भएको हो? वा वा गर्दै भने पिरो भयो भने करेन्ट नै मिठो चाहिँ लाग्छ। मैले एक थाल करेन्ट र माम कति मिनटमा खाइसकेँ हेर्नु है साथीहरू। मैले दाजुको छिटो तपाईँहरू सक्नुहुन्छ कि होइन? सकेँ। खानु त म त फर्स्ट हो नि, काम गर्नु ढिलो भए पनि खानु चाहिँ फर्स्ट। म चाहिँ लागेँ साथीहरू, अब बङ्गुरको खोरतिर लागेँ। घरिघरि घाम लाग्दैछ, घरिघरि पानी आउला जस्तो हुँदैछ। यता चाहिँ म हतार गरेर जाँदैछु। जाँदा जाँदै बाटोमा चाहिँ धान छ हाम्रो। धान चाहिँ यतिकै भयो है साथीहरू, ट्याक्क लाएर। यो कतिचोटि गोड्नु पर्ने चाहिँ हो थाहा छैन, गोड्दा गोड्दा होइन नि। यो दुईवटा चाहिँ हाम्रो यो, अनि यो चाहिँ हाम्रो पहेँलो भएकोदेखि उता चाहिँ अरूको हो। दुईवटा चाहिँ छ हाम्रो। यस्तो हुँदैछ साथीहरू। तिहारमा चाहिँ पाक्छ होला, फल्छ होला। साथीहरू, चाहिँ म आधी बाटोमा आइसकिसकेँ नि। आउँदा आउँदै धान देखेर हेर्नु त, धान कस्तो दामी कि धान त। मधेसलाई जिताउँछ हौ काठमाडौँमा धान फलेको देख्दा त तपाईँहरू छक्क पर्नुहुन्छ होला, यस्तो भइसकिसकेछ। हाम्रो चाहिँ ढिलो रोपाइ भयो कि अर्कै जात हो कि, यस्तो दामी धान फल्दैछ रहेछ यहाँ ट्याक्कसँगले। यता चाहिँ भर्खर निस्किँदै रहेछ, पसाउँदै गरेकोहरू छ, कोही नपसाएको पनि छ। धान छर्नु चाहिँ यता जात आफ्नो आफ्नो छ। यता यस्तो हुँदैछ भने यता यस्तो भइसकेको छ नि। ट्याक्क यस्तो बाटो हुँदै आज चाहिँ म अर्को बाटो आएको है साथीहरू। सधैँ चाहिँ म पल्लो बाटो झर्थेँ रोड बाटो, आज चाहिँ यताबाट एकैचोटि खोरमा पुग्ने बाटो उकालो ननिस्किनु पर्यो भनेर, घाम लागेको बेलामा कति उकालो हिँड्नु भनेर एकैचोटि माथि आएँ। माथि बाटो आएँ साथीहरू। यस्तो हुँदैछ। यतातिर चाहिँ धान खेती। तपाईँहरू बसेकोतिर के कसो हुँदैछ खेतीपातीहरू? आज चाहिँ मजाले घाम लागिरहेको छ है। म चाहिँ घरबेटी आमाहरूकोमा आइसकेको छु कि खोर्सानी यत्रो धेरै सुकाइराख्नु भएको रहेछ कि आमैले त। यहाँ यति धेरै राख्नु भएर पनि फेरि यहाँ यति धेरै टिपेर सुकाइराख्नु भएको रहेछ।
उत्पादन चाहिँ यता बस्नुहुनेहरूले चाहिँ काठमाडौँको छेउछेउ बस्नुहुने, यता खेतीयोग्य जमिनमा बस्नुहुनेहरूले चाहिँ सबैले आफ्नै खेतमा उत्पादन गरेर खाने बानी छ। किनेर खाँदैनन् खासै, सबै आफ्नै बारीमा उत्पादन गर्ने हो, खाने हो। यो चाहिँ एक्लै धान हो, ढिलो ढिलो हुँदैछ। हाम्रै जस्तो हाम्रै जातको धान हो हुनु चाहिँ, तर यहाँ त अलिक तलतिर पनि भएर होला पसाउनु थालिसक्यो, हाम्रो चाहिँ पसाएकै छैन। खोर्सानी फलेको बोट, खोर्सानीको बोट चाहिँ यता छ साथीहरू। बोट रित्ताएर आमैले लानुभएछ, अलिअलि अझै बाँकी रहेछ रित्ताएको भन्दा पनि अझै 2-4 केजी त बाँकी नै रहेछ साथीहरू। नर्कट हाम्रो खोर वरिपरि चाहिँ नर्कटै नर्कट मात्रै छ। दाउरा सुकाइछिन् मेरी नानाले। खोर आइपुगेँ साथीहरू। मेरो खोरमा के छ त मेरो बङ्गुरहरूको खबर? यो चाहिँ दिदीको खोर। गर्मी सानो छैन हौ गर्मी। हेलो, के छ हजुरहरूको खबर? धनियाँ हेर्नु है साथीहरू, दसैँमा खाने धनियाँ भनेको यत्रो यत्रो भइसकिसक्यो है सुँगुरको मलले। के हुँदैछ हौ त चाहिँ? मेरो बङ्गुर चाहिँ बिहा हुने तयारी हो कि के हो के हो, बिरामी बिरामी यहाँ हुँदैछ र म आएको छु। दुध आउनु थालेछ। यी बिहा हुने रहेछ मेरो सुँगुर आज। चारो चाहिँ नखाएको? हाँ, चारो नखाएको? रुँदै बस्दै के पो गर्नु होला, साह्रो पर्यो। साथीहरू पशु भनिन्छ नि, तर यति नै आफूले पालेपछि यति उयो हुँदो रहेछ माया लाग्दो। बिहान म आइनँ छोराछोरीलाई स्कुल पठाउनुको लागि, भाइ आएको थियो। अनि सुँगुर त रुँदै बसिरहेको छ, के अरे बाँसहरू टोकेर गान्द्राङ्ग्रा गुन्द्रुङ गर्दैछ, नाना बिहा हुने होला भन्दै भन्नु। अनि म अहिले चाहिँ म झरेँ, बिहा हुने चाहिँ बिहा हुने नै रहेछ, बङ्गुरहरू बिहा हुने दिन चाहिँ दुध आउँछ के, अलिअलि आउँछ भन्दा नि आउनु थाल्दो रहेछ, भर्खर भर्खर थाहा पाएको। अनि यो चाहिँ चारो पनि अब त्यो बेथा लागेर होला मान्छेलाई कस्तो हुन्छ होइन, त्यस्तै त हो नि पशु बिचरा मुख नआएर पो त। अनि रुँदै बसेछ, यहाँसम्म आँसु झारेको छ हेर्नु त साथीहरू, यहाँदेखि आँसु झारेर यहाँसम्म लिएर छ। मकै लिएर आउनु पर्ने रहेछ, मैले फेरि हतार गरेर मकै पनि नल्याइकन आएँ, के दिने होला भनेर टेन्सन भयो। मान्छेलाई जस्तै त पनि पशुलाई पनि के गर्नु भन्नु पो सक्दैन त, मुख पो आउँदैन त, तर सहने व्यथा भोग्ने त एउटै हो नि त होइन। म चाहिँ दिनभरि उसकै साथमा बस्नुपर्ने हुन्छ, के हुन्छ कसो हुन्छ, अब रातभरि पनि जानु सक्छ, कुनै कुनैलाई त 2 दिन 3 दिन नै पनि व्यथा लाग्दो रहेछ, बङ्गुर भनेर हुँदैन। अनि पो जन्मिन्छ त, समय नभइकन जन्मिँदैन। अनि गाह्रो त एकदम गाह्रो भइरहेको होला नि बिचरालाई, चारो पनि खाएकै रहेन मजाले। त्यही भएर म चाहिँ धान सुकाउनु पर्यो अब दसैँको लागि भनेर धान सुकाउने तयारी गर्दै थिएँ, फेरि भाइले बङ्गुर यस्तो हुँदैछ भनेपछि म धान सान नसुकाइकन झरेँ। बङ्गुरले हेर्दै बस्छु म दिनभरि चाहिँ। कति गाह्रो भइरहेको छ बिचरा, के गर्नु। मायाले संसार थाम्दैन भने जस्तो आफूले सहेर आफूले व्यथा सहेर सहिदिँदाखेरि हुने भए त म त सहिदिने जस्तै लाग्छ। बिचरा कति गाह्रो भइरहेको होला। म चाहिँ यो कुरो काट्नुपर्ने भयो, किनभने मेरो सुँगुरलाई साह्रो व्यथा लागेर केही चारो खाएन। यो कुरो पात एउटा दिएको त खायो, यो कुरोको टुपी टुपी चाहिँ म काटेर लगिदिनु पऱ्यो। बिचरालाई धेरै गाह्रो भयो। मान्छे भएदेखि यतिखेर कुन कुन हस्पिटल कुदाउनु पर्थ्यो। के गर्नु, पौसी भएर जन्मिनु पनि गाह्रो रहेछ हौ साथीहरू। म चाहिँ सुँगुर पर्खिँदा पर्खिँदा एकछिन घर पुगेँ। अनि घर पुगेर सुँगुरले चारो नखाएर मकैहरू लिएर दिनुको लागि मकैहरू लिनु घर गएँ नि। लुगा पनि मेरो फोहोरै फोहोर भइसकेको थियो नि, यो अर्को लगाएर आएँ। अनि त्यस पछाडि बल्ल बल्ल मेरो सुँगुर ब्यायो 5वटा। अरूहरूको चाहिँ 12-15वटा ब्याउँछ, म ठुलो निधार भएको भाग्यमानी भएर 5वटा ब्याएँ साथीहरू। 5वटा ब्याएँ, 5वटा नि एउटाले दुध खाएको छैन, 4वटा मात्रै छ अहिलेसम्म। मरेको चाहिँ छैन पाठा चाहिँ, तर दुधै खाएको छैन, त्यस्तै छ। अनि आजको दिन सुँगुर स्याहार्दै म बस्दैछु। गर्मीले हपक्ति बनाइराखेको छ। मौसम यस्तो हुँदैछ, घरि नै घाम टनक्क लाग्छ, घरि अलिक शीतल हुँदै। यसो गर्दै म चाहिँ बुङ्गुरकै घरमा बसिरहेको छु है साथीहरू। काग कराउँदैछ क्याक के क्याक त्यहाँ पर। म चाहिँ यहाँनिर बिहाइसकेपछि चाहिँ एकछिन आराम गरौँ भनेर पाठाहरूलाई माउसँगै छोडिदिइराखेर बसिराखेको छु। पाठालाई माउसँगै छोड्नु पनि फेरि माउ ठुलो छ, माउ ठुलो भएको कारणले किच्चाइ मार्छ भन्ने पनि डर। अनि किच्चाइ माऱ्यो भने त फेरि के गर्नु, अनि त्यही भएर पर्खिनु चाहिँ पर्खिराख्नु पर्ने हुन्छ। रुङ्नु चाहिँ अब पालो गर्नुपर्ने हुन्छ, पर्खिनु पनि। अझै कतिखेर झर्छ, अनि त्यहाँदेखि अझै र म पालै पालो गर्दै बस्नुपर्ने हुन्छ साथीहरू। सुँगुर स्याहारेर दिन बित्यो। हाम्रो गाउँघरतिर भने कस्तो लोकल लोकल सुँगुर हुन्छ, लोकल प्योर लोकल नै त होला नि हाम्रो गाउँतिर हुने त, ठेम्से त होइन। यो अहिलेको यताको चाहिँ हाइब्रिड सुँगुर चाहिँ नहुने रहेछ। बल्ल बल्ल त्यो भाले लागेपछि नि कति त दाना खाँदैन, त्यतिकै जान्छ। बल्ल बल्ल भाले लगाएर बचाएर लियो, कोहीले बिहा हुने बेलामा पेटपेटी मरेर जान्छ। अनि त्यस पछाडि के अरे बल्ल बल्ल अब भयो है भनेको बेलीमा फेरि बिहा हुने बेलीमा पनि त्यस्तै बिरामी पो भइदिन्छ, के पो भइदिन्छ। अनि त्यस पछाडि बिहाइसकेपछि फेरि दाना नखाने समस्या, तनाव तनावै तनाव मात्रै गराउने रहेछ सुँगुरले चाहिँ। अब मेरो सुँगुरले दाना एउटा नि खाएकै छैन। अलिअलि मकै लिएर मकै दिनेको मकै अलिअलि खायो। फेरि मकै धेरै दिनु पनि अब सुत्केरीमा भरे के अरे काँचो मकैले पेट ढाडाएर भयो भने अर्कै समस्या। अनि के दिनु के दिनु हुँदैछु यहाँ म चाहिँ खरबुजाको बोक्राहरू अनि पाउरोटी। पाउरोटी चाहिँ खाँदैछ, अब पाउरोटी मात्रै कहाँबाट लिएर दिनु। पाउरोटी चाहिँ अलिअलि खाँदैछ, पाउरोटी दिँदै गरेको। पाउरोटी भएको त दिइसकिसकेँ, अब पाउरोटी नै पाउरोटी खोज्नु कहाँ जानु र। खरबुजाको बोक्रा दिएको खरबुजाको बोक्रा नै खाँदै खाएन। अनि मकै खान्छ, अब मकै धेर दिने कुरा पनि भएन। फेरि भात पकाएर लिएर दिएँ, भात पनि खाँदै खाएन। यो ब्रोइलर सुँगुरलाई बचाउन गाह्रो रहेछ साथीहरू। हाम्रो गाउँतिरको लोकलै ठिक छ, जे भए नि गरम गुरुम खाइदिन्छ, भइहाल्छ। ब्रोइलर त भयो न, मरिजाउँ खाँदैन। 5-6 दिनसम्म त अब यस्तै हो, 5-6 दिनसम्म खानै गाह्रो, खुवाउनै गाह्रो। 5-6 दिन पछाडि चाहिँ अनि कोही खान्छ, कतिको त मर्छ नि बिहाएर पनि। चारो नखाने समस्या, कोही बिहाउनु नसकेर मर्छ, कोही साथी नझरेर मर्छ। डक्टर लिएर मैले पनि डक्टर नै ल्याइन्जेल भएँ। साथी नझरेर बा भित्र बच्चा मरेको छ भन्ने भयो। अनि डक्टर बोलाउनु पऱ्यो। फेरि डक्टर यहाँनिर अब यता नजिकमा डक्टरहरू हुनुहुन्न, डक्टर बोलाउनु पऱ्यो। त्रिपुरेश्वरबाट डक्टर आएको अनि त्रिपुरेश्वरबाट आउनु जानु गाह्रो छ। सुँगुर पाल्नु भन्नु सजिलो, तर गर्नु चाहिँ धेरै गाह्रो अलिकति। अब सुँगुरलाई बिहाएपछि आइरन अनिवार्य माउलाई दिनुपर्दो रहेछ। अनि फेरि बच्चाहरूलाई पनि 3 दिन कि 7 दिनमा आइरन दिनै पर्ने रहेछ। अनि भनेपछि मान्छेलाई भन्दा धेरै ब्रोइलर सुँगुरलाई स्याहार गर्नु पर्दो रहेछ साथीहरू। त्यस्तै छ मेरो व्यवसाय। व्यवसायले यहाँ टाउको दुखाइरहेको छ, टाउको। गाह्रो छ हो साथीहरू, गाह्रो छ। आजको मेरो दिन चाहिँ यसरी नै बित्दैछ साथीहरू। अब म भरे बेलुकासम्म यहाँ बस्नुपर्ने हुन्छ। अनि बेलुका छोराछोरी आउने बेलामा मात्रै म घर निस्किन्छु अब, किनभने भाइ कतिखेर झर्छ झर्छ, अनि भाइ झरेपछि म जान्छु। अनि छोराछोरी आइपुग्छ, छोराछोरी स्कुलबाट आएपछि खाजासाजा दिनु पऱ्यो, ट्युसन पठाउनु पऱ्यो, होमवर्क गराउनु पऱ्यो। अहिले दिनभरि चाहिँ अब यहीँ मेरो दिन बित्छ। सुँगुर बिहाउनु नै, सुँगुर बिहाउनु थालेपछि 5-6 घन्टादेखि 8 घन्टा, कुनै त 12-15 घन्टा लाग्दो रहेछ। तर मेरो चाहिँ अलिक छिटो चाहिँ छिटै भयो, धन्न दिउँसै पऱ्यो। माथि अस्ति दाजुहरूको त रातैभरि 10 बजीदेखि बिहान थालेको, बिहान उज्यालो भइन्जेल नै रातैभरि हुँदो रहेछ। सुँगुरको भरोसा छैन है साथीहरू। सुँगुर पालेरै बुढो भइनै पऱ्यो अब। कपाल फुलेर सेतै छ। यसरी नै मेरो आजको दिन चाहिँ बित्यो। अब म के धेर बोलिराख्नु होइन, बोलेको बोल्दा बोल्दाको फेरि हेर्नु पनि तपाईँहरूलाई पनि अल्छी लाग्ला। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु साथीहरू। हेरेर साथ सपोर्ट दिनुहोला। मेरो भिडियोलाई कमेन्ट, लाइक गर्नु चाहिँ नबिर्सिनु होला। अनि सब्सक्राइब नगर्नुभएको साथीहरूले please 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 कान समाएर भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। मेरो अनुहार घामले ओइलाएर हैरान परेको छ, त्यही भए पनि तपाईँहरूले चाहिँ जाँगर चलाएर मेरो भिडियो हेर्नु होला है साथीहरू भन्दै आज चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई चाहिँ बिदा मागेँ साथीहरू। Bye bye.